तपाईले एसआईपी सुरु गर्न सक्नुहुन्छ, किनकि नबिल, एनआईसीआईसीआई र प्रभु क्यापिटलले यसबारे सूचना निकालेका छन्।
सुरुमा प्रभु सिस्टमेटिक इन्भेस्टमेन्ट स्किमको सूचना हेरौँ, जसमा तपाईले 2082 मंसिर 14 गते आइतबारदेखि तपाईले निरन्तर रूपमा एसआईपी गर्न सक्नुहुन्छ, जुन भनेको तपाईले प्रभु क्यापिटल लिमिटेडको कमलादी काठमाडौँ ब्रान्चमा शाखामा गएर अथवा तपाईले प्रभु क्यापिटलको वेबसाइटमा गएर पनि एसआईपी सुरु गर्न सक्नुहुन्छ। तपाईले निरन्तर रूपमा एसआईपी गर्नको लागि एसआईपी रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यसको लागि तपाई गुगल अथवा क्रोममा गएर प्रभु एसआईपी रजिस्ट्रेसन भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ सुरुमा नै एसआईपी रजिस्ट्रेसन भनेर देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ सुरुमा डिपोजिटरी पार्टिसिपेन्ट्स भनेर देख्नुहुन्छ। तपाईको डिम्याट एकाउन्ट कहाँ रहेको छ त, कुन क्यापिटलमा अथवा कुन ब्याङ्कमा रहेको छ तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी सिलेक्ट गरिसकेपछि तपाईले यहाँ क्लाइन्ट आइडी भनेर देख्नुहुन्छ। यसमा भनेको चाहिँ तपाईको डिम्याट नम्बरको लास्टको आठवटा डिजिट चाहिँ तपाईले यहाँ भर्नुपर्ने हुन्छ। यसपछि तपाईले चेक गर्नुहुन्छ, रजिस्ट्रेसन गर्नुहुन्छ र तपाईले एसआईपी निरन्तर रूपमा गर्न सक्नुहुन्छ। यसैसँग सम्बन्धित रहेका तीनवटा इम्पोर्टेन्ट क्वेसनको एन्सर मैले लास्टमा दिनेछु, भिडियो अन्तिमसम्म हेर्नुहोला। अब एनआइसिआइसिआई इक्विटी लिङ्क्ड इन्भेस्टमेन्ट स्किमको सूचना हेर्ने हो भने यसमा तपाईले 2082 मंसिर 15 गतेदेखि अर्थात् डिसेम्बर 1 2025 देखि तपाईले निरन्तर रूपमा एसआईपी खरिद बिक्री गर्न सक्नुहुन्छ। अहिलेको समयमा चाहिँ तपाईले अफलाइन माध्यम अर्थात् तपाईले एनआइसिआइसिआई क्यापिटलको कार्यालय ट्रेड टावर नेपाल थापाथली वडा नम्बर 11 काठमाडौँबाट मात्र तपाईले एसआईपी निरन्तर रूपमा गर्न सक्नुहुन्छ, जुन भनेको तपाईले यो समयबाट गर्न सक्नुहुन्छ। अनलाइन माध्यमबाट चाहिँ अहिले नै यो एनआइसिआइसिआईबाट चाहिँ सुरु भइसकेको छैन, सायद अब हप्ता 10 दिनमा चाहिँ सुरु हुन्छ होला। तपाईले वेबसाइटमा गएर चेक गरिरहन सक्नुहुन्छ हैन। तपाईले कसरी चेक गर्न सक्नुहुन्छ भन्दाखेरि तपाई गुगलमा क्रोममा जानुहोस्, त्यसपछि तपाईले चाहिँ NICICI equity linked investment scheme SIP registration भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईले यहाँ देख्नुहुन्छ। यसरी गरिसकेपछि यहाँ लगइन भनेर जानुहोस्। त्यसपछि तपाई यहाँ एनआइसिआइसिआई डाइनामिक डेट फन्ड मात्र देखाएको छ। तपाईको यो ठाउँमा चाहिँ हो यहाँ लगइनमा तपाईले एनआइसिआइसिआई डाइनामिक डेट फन्डको साइडमा चाहिँ तपाईले अझै तलपट्टि अथवा माथिपट्टि चाहिँ तपाईले NICICI equity linked investment scheme भनेर देख्नुहुन्छ। त्यसपछि तपाई त्यहाँ लगइन रजिस्ट्रेसन गरेर एसआईपी गर्न सक्नुहुन्छ। अब नबिल क्यापिटलको NI31 को सूचना हेर्नुहुन्छ भने पनि तपाईले यो पनि 2082 मंसिर 15 गतेदेखि चाहिँ तपाईले निरन्तर रूपमा एसआईपी गर्न सक्नुहुन्छ, जुन भनेको तपाईले क्यापिटलको अफिसमै गएर पनि गर्न सक्नुभयो, होइन भने तपाईले वेबसाइटमा गएर पनि गर्न सक्नुहुन्छ। NI31 SIP registration भनेर सर्च गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले सुरुमै NI31 भनेर देख्नुहुन्छ। त्यसपछि तपाईले यहाँ लगइन भन्ने देख्नुहुन्छ हैन। अब यसमा क्लिक गर्नुहोस् लगइन भन्नेमा। त्यसपछि तपाईले चाहिँ यहाँ म्युचुअल फन्ड एसआईपी भन्ने अप्सन देख्नुहुन्छ। देख्नु भएन क्या सायद, हो यहाँ चिन्छ म्युचुअल फन्ड एसआईपी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ नोटिफिकेसनहरू देख्नुहुन्छ, यो हेरे पनि भयो, नत्र भने तपाईले क्लोज अल गर्नुहोस्। त्यसपछि तपाईले भनेको चाहिँ यहाँ अब नयाँ गर्नुपर्ने हुन्छ। नयाँ यो भनेको चाहिँ एक्जिस्टिङको लागि पहिले गर्नुभएको छ भने अब हामीले नयाँ गर्ने हो। तपाईले यहाँ साइन अप भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले यहाँ इन्डिभिजुअल यास नो डिम्याट कहाँको रहेको छ, तपाईको लास्टको क्लाइन्ट आइडी हैन, यिनी त्यसपछि आफ्नो नामहरू यिनीहरू भरेर तपाईले अगाडि बढ्न सक्नुहुन्छ र एसआईपी निरन्तर रूपमा गर्न सक्नुहुन्छ।
अब तीनवटा इम्पोर्टेन्ट क्वेसन। पहिलो भनेको तपाईले मेरो सेयरबाट एसआईपी आइपिओ भर्नुभयो र तपाईलाई पर्यो पनि। अब तपाईले त्यो एसआईपी म्युचुअल फन्डमा थप लगानी गर्न चाहनु हुँदैन भने अब के गर्ने त? यस्तो अवस्थामा तपाईसँग दुईवटा अप्सन छ। एउटा भनेको त तपाईले सुरुमा जति भर्नुभयो त्यो मेरो सेयरबाट त्यो रकमलाई भनेको त्यही लगानी भइरहन दिने, जस बापत तपाईले म्युचुअल फन्डले यदि क्यास डिभिडेन्ड दियो भने क्यास डिभिडेन्ड भनेको चाहिँ तपाईको ब्याङ्क एकाउन्टमा आउने भयो र तपाईको त्यो पैसा भनेको लगानी त्यहीँ भइरहने भयो। र दोस्रो अप्सन भनेको चाहिँ तपाईले त्यो एसआईपी युनिटलाई चाहिँ म्युचुअल फन्डलाई नै बेचेर तपाईले अहिले नै पैसालाई फिर्ता लिने। यस्तो अवस्थामा पनि तपाईले त्यो पैसा फिर्ता लिने हो भने तपाईसँग अफलाइन र अनलाइन गरेर दुईवटा अप्सन छ। यदि तपाईले अफलाइनबाट लिने हो भने चाहिँ तपाईको डिम्याट एकाउन्ट चाहिँ कुन ब्याङ्क एकाउन्टमा अथवा क्यापिटलमा छ भन्ने भयो के। जस्तै कि इक्जाम्पलको लागि चाहिँ तपाईले एनआइसिआइसिआई इक्विटी लिङ्कबाट पैसा फिर्ता लिन चाहनुभयो र तपाईको ब्याङ्क एकाउन्ट भनेको चाहिँ नेपाल ब्याङ्कमा छ भने तपाईले नेपाल ब्याङ्कमा गएर चाहिँ डिम्याट चेक भनेर एउटा फर्म तपाईले लिनुपर्ने हुन्छ र तपाईले त्यो फर्म चाहिँ एनआइसी एसियाको कुनै पनि ब्रान्चमा गएर तपाईले त्यहाँ बुझाउनु पर्ने हुन्छ र यसरी बुझाउँदै गर्दाखेरि तपाईले दुईवटा फर्म भर्नुपर्ने हुन्छ त्यहाँ, एउटा भनेको एसआईपी क्यान्सिलेसन र अर्को भनेको चाहिँ युनिट रिडेम्पसन भनेर दुईवटा फर्म भर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले आफ्नो त्यो पैसा चाहिँ फिर्ता पाउनुहुन्छ। र यदि तपाईले अनलाइनबाट गर्ने हो भने चाहिँ तपाईले अनलाइनबाट गर्नको लागि चाहिँ सर्वप्रथम चाहिँ तपाई त्यो एनआइसी एसिया क्यापिटलको वेबसाइटमा गएर एसआईपी को लागि रजिस्टर गर्नु पर्यो। रजिस्टर गरिसकेपछि तपाईँले त्यहाँ लगइन गर्नुपर्ने हुन्छ र लगइन गरेर तपाईँले त्यहाँ भित्रपट्टि गएर चाहिँ तपाईँले एसआइपी क्यान्सलेसन र युनिट रिडेम्पसन भनेर तपाईँले त्यहाँ पनि दुईवटा फर्म भर्नुपर्ने हुन्छ, जुन भनेको तपाईँले अनलाइनबाट भर्न सक्नुभयो। अनलाइन भनिसकेपछि त्यसपछि तपाईँले त्यो पैसा भनेको तपाईँको ब्याङ्क एकाउन्टमा आउने भयो। यसरी तपाईँले अफलाइन अनलाइन माध्यमबाट पैसा फिर्ता लिन सक्नुभयो। अब दोस्रो प्रश्न भनेको मानौ तपाईँले मेरो सेयरबाट एसआइपी आइपिओ भनेको 10,000 रुपियाँको भर्नुभएको थियो। अब तपाईँलाई रेगुलर रूपमा एसआइपी भनेको चाहिँ 2000 को मात्र गर्नु छ भने यस्तो अवस्थामा तपाईँले रकम चेन्ज गर्न पाउनुहुन्छ कि पाउनुहुँदैन भन्दाखेरि तपाईँले रकम चेन्ज गर्न पाउनुहुन्छ। यो अप्सन भनेको चाहिँ तपाईँले एसआइपी रजिस्टर गर्दै गर्दाखेरि त्यहाँ तपाईँले अप्सन भेटाउनुहुन्छ र तपाईँले कतिको गर्ने हो आफ्नो तरिकाले चुज गर्न सक्नुहुन्छ। र तेस्रो क्वेसन भनेको तपाईँले आफ्नो एसआइपी पेमेन्टलाई अटोमेट गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन भन्दाखेरि तपाईँले अटोमेट गर्न सक्नुहुन्छ। तपाईँले कसरी अटोमेट गर्न सक्नुहुन्छ, कसरी गर्नुपर्छ त भनेर जान्नको लागि यो भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।